घटाई 5% साथै कक्षा उत्तीर्ण हुने दर 84%लाई बढाई 88% पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै विद्यार्थी उपस्थिति 92%बाट बढाएर 94 र शिक्षक उपस्थिति 95%बाट पुर्याएर 96% पुर्याउने, शिक्षणमा प्रविधिको प्रयोग वृद्धि गर्ने, विज्ञान र कम्प्युटर प्रयोगशालामा सामग्रीहरू थप गर्ने, पुस्तकालय व्यवस्थित गरी विद्यार्थीको लागि आवश्यक पुस्तकहरू खरिद गर्ने, सुधारात्मक र अतिरिक्त कक्षाको व्यवस्थापन गर्ने, शिक्षण सामग्रीको प्रयोग गर्दै शिक्षण प्रविधि मार्फत शिक्षण कार्य गरी शैक्षिक गुणस्तरलाई वृद्धि गर्दै लैजाने, शिक्षक कर्मचारी र व्यवस्थापन समितिको क्षमता विकासको कार्यक्रम सञ्चालन गर्ने, विद्यालयको आन्तरिक सक्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, वर्षमा 3 पटक परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन, नतिजा विश्लेषण, पुरस्कार वितरण र पृष्ठपोषण प्रदान गर्ने, आवश्यकता अनुसार विद्यार्थीहरूलाई दिवा खाजा र दिवा तथा रात्रि होस्टेलमा राखी पठन पाठन गराउने र शिक्षण सुधारको लागि नियमित रूपमा कक्षा अवलोकन गरी पृष्ठपोषण प्रदान गर्ने, साथसाथै आँधीखोला गाउँपालिकाले निर्माण गरेको शैक्षिक क्यालेन्डर अनुसारको क्रियाकलापहरू अगाडि बढाउने। त्यस्तै व्यवस्थापकीय पक्षमा वार्षिक योजना निर्माण र कार्यान्वयन गर्ने, सहायक प्रधानाध्यापकको व्यवस्था गर्ने, सामाजिक परीक्षण र लेखा परीक्षण गर्ने, विद्यालय समुदाय सम्बन्ध सुदृढीकरण कार्यक्रम सञ्चालन गर्ने, आवश्यकता अनुसार अभिभावक भेला आयोजना गरी छलफल र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, शिक्षक कर्मचारी विद्यार्थी अभिभावक र समितिको लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने, शिक्षक अभिभावक संघ पुनर्गठन गर्ने, विद्यालयका विभिन्न अभिलेखहरू अद्यावधिक गर्ने, आवश्यक शिक्षक र कर्मचारीको व्यवस्थापन गर्ने, विद्यालयमा जङ्क फुड निषेधित गर्ने र स्थानीय उत्पादनलाई प्राथमिकता दिई दिवा खाजा व्यवस्थापन गर्ने, यी व्यवस्थापकीय पक्षहरूमा रहेका छन्। यसरी एक प्राविधिक र नमुना विद्यालयको वार्षिक गतिविधि संक्षिप्त रूपमा प्रस्तुत गर्दै यस सम्बन्धी विस्तृत विवरण विद्यालयको अभिलेखमा रहेको र यसै प्रतिवेदनमा पनि रहेको र आवश्यक परेको अवस्थामा मैले उपलब्ध गराउने बाचा व्यक्त गर्दछु। र विद्यालयको प्रशासनिक भूमिकामा रही विद्यालयलाई अग्रगतितर्फ लैजाने क्रममा जानी नजानी मबाट कहीँ कतै कमजोरी हुन गएको भए यसलाई मानवीय गुण सम्झी क्षमा दिनुहुन विनम्र अनुरोध गर्दछु र विद्यालयको प्रगतिको लागि निरन्तर रूपमा लागिरहने र यस कार्यमा सम्बन्धित सम्पूर्ण पक्षको रचनात्मक सकारात्मक सुझाव र सहयोगको आशा गर्दै यसलाई सधैँ शिरोधार्य गरी अगाडि बढ्ने प्रण गर्दछु। अन्त्यमा 94औं वार्षिकोत्सव कार्यक्रमको पूर्ण सफलता र यस विद्यालयको समृद्धि, उन्नति, प्रगति र उज्जवल भविष्यको कामना गर्दै विद्यालयको वार्षिक प्रतिवेदन यहीँ अन्त गर्दछु र विद्यालयको हरेक गतिविधिहरूको प्रतिवेदन पेश गर्दै मेरो यो विद्यालयको त्रिशहीद नमुना माध्यमिक विद्यालयको बारेमा तयार गरिएको वार्षिक प्रतिवेदन यहीँ अन्त गर्दै बिदा हुन्छु। जय श्री त्रिशहीद नमुना मावि पञ्चमूल। धन्यवाद, नमस्कार।
धन्यवाद। प्रतिवेदन प्रस्तुत गरेर यस विद्यालयका यहाँबाट बिदा भइसक्नु भएको छ। अब हामी यो